यामप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गर्ने।
चीन र भारतलाई जोड्ने हाम्रो राष्ट्रिय गौरवको आयोजना जोगमानी किमाथाङका सडक मार्ग केही दिन अघि मात्रै ब्रेक थ्रु भएको छ।
नेपाली काङ्ग्रेस र एमाले बीचको सातबुँदे सहमति कार्यान्वयन गर्ने विषयमा नेपाली काङ्ग्रेस दृढ छ।
बजेट निर्माणको विषयमा त्यो सहजता होस् भन्ने उद्देश्यको साथमा मूलभूत रूपमा यो चाहिँ त्यस हिसाबले चाहिँ यो अध्यादेश ल्याइएको हो।
अध्यादेश चाहिँ मुलुकको एउटा नियम कानुन अनुसारै आउने गरेका छन्, त्यसकारण यसमा अन्यथा छैन भनेर स्पष्ट दिइसक्नु भएको।
उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि।
सामाजिक न्याय र समानतामा आधारित सामाजिक आर्थिक रूपान्तरण गर्न, जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न र समाजवाद स्थापना गर्नु हाम्रो राजनीतिक कार्यदिशा हो।
हाम्रो फेरि यो कन्टिन्यू रहनेछ है हाम्रो आन्दोलन।
अध्यादेशको प्रक्रियामा कसैले विमति जनाउनु पर्ने जस्तो मलाई लाग्दैन।
तिनलाई सरकारले अझ फेरि अन्यथा गरिरहेको, तिनलाई कहीँ न कहीँ यताउता गरिरहेको जो आएको छ।
उहाँलाई निलम्बित गरिएको छ, त्यसको कानुनी उपचार हामी खोज्छौँ।
यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ जस्तो लाग्छ।
बनाउनका निम्ति आवश्यक पर्ने व्यवस्थाहरू गर्नका निम्ति सबैले सहमतिपूर्वक अगाडि बढ्नुपर्ने कुरा छ।
त्यस हुनाले यो दुई तिहाईको घमण्ड गर्नु पर्दैन। दुई तिहाई भएपछि जे गर्दा नि हुन्छ भन्ने पनि गर्नु हुँदैन।
के न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ।
वाक स्वतन्त्रतालाई नियन्त्रण गर्न सरकारले कानुन ल्याउँदैछ भन्ने गरी जसरी तपाईँले प्रचार गर्नुभएको छ, यो कुरा मिलेको छैन।
म जहिले सिकेन भन्ने गरेको छु मैले आफूले, यो मेरो व्यक्तिगत धारणा पनि हो। सत्तामा आउँदा एउटा कुरा, प्रतिपक्षमा भन्दा अर्को कुरा बोल्नु उपयुक्त होइन।
हाम्रो विशेष अधिवेशन आह्वान गर्ने चेतावनी पछाडि मात्रै बोलाउन पुगेको छ।
दुःखका साथ भन्नै पर्छ, सरकार यो अधिवेशन बोलाउन चाहँदैनथ्यो।